साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी के विश्वासीले रक्सी पिउन मिल्छ त भन्ने विषयमा केही कुराहरू बाइबलबाट सिक्नेछौँ। धेरै विश्वासीहरूले अहिले पनि रक्सी पिउने गर्छन्। यहाँसम्म कि कतिपय मण्डलीका पास्टरहरूले पनि रक्सी पिउने गर्दछन्। तिमी पेटको बिमारी भएको हुनाले अलिअलि दाखमद्य पिउने गर भनेर पावलले तिमोथीलाई भनेको वचनलाई कोट गरेर ती अगुवाहरूले रक्सी पिउने गर्दछन्। त्यसैगरी कतिपयले फेरि येशूले काना नगरमा पानीलाई दाखमद्यमा परिणत गर्नुभयो, यसकारण हामीले रक्सी पिउन मिल्छ भनेर रक्सी पिउने गर्दछन्। के वास्तवमा रक्सी पिउनु राम्रो हो त? अवश्य पनि होइन। रक्सी सेवन स्वास्थ्यको लागि हानिकारक छ भनेर सरकारले नै भनिरहेको हुन्छ। भनेपछि हामी विश्वासीहरूले अझै रक्सी पिइरहेका हुन्छौँ। के हामी सचेत हुनुपर्ने होइन र? बाइबलले यस विषयमा के भन्दछ त भन्ने कुराहरू हामी हेर्नेछौँ। हितोपदेश 20:1 यसरी लेखिएको छ, दाख मध्ये उपहास गर्ने हो, मदिरा चाहिँ कचिङ्गल मचाउने हो, यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन् भनेर। दाख मध्ये चाहिँ कचिङ्गल मचाउने हो भनेर यहाँ लेखेको छ। यसको अर्थ झैझगडा गराउँछ भन्न खोजेको। तपाईँलाई थाहा छ, रक्सी खाने व्यक्ति जहिले पनि अरूसँग झगडा गर्छ, घर परिवारसँग झैझगडा गरेको हुन्छ, बाहिरको मानिससँग पनि झैझगडा गरेको हुन्छ, आफ्ना बालबच्चा छोराछोरीलाई श्रीमतीलाई पनि रक्सी खाएर मानिसले पिट्ने गर्छ। यो सबै कसले गर्यो भन्दा रक्सीले यो चाहिँ कचिङ्गल मचाएको हो कि। यसकारण रक्सी खानु राम्रो होइन। कतिपय व्यक्ति रक्सी नखाँदाखेरि बोल्दैनन्, रक्सी खायो भने जे पायो त्यही बोल्न थाल्छन्। यहाँसम्म कि कतिपय त इङ्ग्लिस पनि बोल्छन्। नखाएको बेलामा अरूसँग नबोल्ने व्यक्ति खायो भने उसले जे पायो त्यही बोल्न थाल्छ कि। यसकारण रक्सी खानु राम्रो होइन। उसले आफ्नो मानसिक सन्तुलन पनि गुमाएको हुन्छ रक्सी खाँदाखेरि। रक्सी खाने व्यक्तिले रक्सी बाहेक अरू केही सोच्नै सक्दैन। उसले बिहान पनि रक्सीको बारेमा सोच्छ, दिउँसो पनि रक्सीको बारेमा सोच्छ, राति पनि उसले रक्सीको बारेमा सोच्छ। यदि उसले खाना पाएन भने उसले घरका माल सामानहरू, घरको अनाजहरू लगेर बेचेर पनि रक्सी खाएको हामी आसपासमा देख्दछौँ। यसकारण रक्सी खानु राम्रो होइन। रक्सीले हाम्रो दिमागी सन्तुलनलाई बिगार्न सक्छ। पावलले एफिसी 5:18 भनेका छन्, दाख मध्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेर। यसकारण पावलले यहाँ स्पष्टसँग आज्ञा दिनुभएको छ, हामी दाख मध्यले मातिनु हुँदैन, किनभने त्यो विलासिता हो। दाख मध्यले मातिनु राम्रो होइन। यदि मात्यो भने त्यसले हामीबाट नराम्रो काम गराउन सक्छ। यसकारण हामी होसियारी हुनुपर्छ। जसरी नोआले दाखमध्ये पिए, त्यसपछि उनले चाहिँ आफू नाङ्गै सुतेको कुराहरू हामी भेटाउँदछौँ। जब मानिसले रक्सी खान्छ, ऊ चाहिँ बाटोमा पनि लडेको हुन्छ, कुलामा पनि लडेको हुन्छ, जहाँ पनि ऊ चाहिँ लडेको हुन्छ। उसलाई केही पनि थाहा हुँदैन, उसले आफ्नो सन्तुलन गुमाएको हुन्छ। यसकारण दाख मध्येले मातिनु राम्रो होइन भनेर पावलले यहाँ भन्दै हुनुहुन्छ। बरु हामी चाहिँ पवित्र आत्माले भरिनुपर्छ। पवित्र आत्माले हामी भर्यौँ भने हामी आत्मामा धेरै अगाडि बढ्नेछौँ। दाख मध्येले मातिएर रक्सी खाएर हामी कहिले पनि अगाडि बढ्ने छैनौँ। यसकारण हामी होसियारी हुनुपर्दछ। हितोपदेश 21:17 भन्छ, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाख मध्ये र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन भनेर। यसकारण दाख मध्ये र तेललाई प्रेम गर्ने, त्यसमा दिनरात लागिरहने, त्यसमा रुमलिने व्यक्ति चाहिँ कहिले पनि धनी बन्ने छैन भनेर यहाँ स्पष्ट बताएको छ। रक्सी खाने व्यक्ति धनी हुन सक्दैन, किनभने उसले जति कमाउँछ त्यो चाहिँ खाएर नै सिद्ध्याउने गर्छ। रक्सी खाएर नै आज यस समाजमा मानिसहरूले आफ्नो सम्पत्ति, जग्गा जमिन सिद्ध्याएको हामी भेटाउँदछौँ। सुरुमा तिनीहरूको टन्नै धन सम्पत्ति हुन्छ, जब तिनीलाई रक्सी खाने बानी पर्छ त्यसपछि उनले बिस्तारै बिस्तारै आफ्नो जग्गा बेच्छन्, आफ्ना पशु पन्छीहरू बेच्छन्, आफ्ना भयभरको सामानहरू बेचेर तिनीहरू चाहिँ कंगाल भएको कुराहरू हामी भेटाउँदछौँ। यसकारण दाख मध्ये र तेललाई प्रेम गर्ने व्यक्ति कहिले पनि धनी हुँदैन भनेर यहाँ स्पष्टसँग बताएको छ। यसकारण यदि हामी गरिब हुन चाहन्छौँ भने हामीले टन्नै दाख मध्ये पिउँ, रक्सी खाउँ, मोज मजा गरौँ, तर हामी प्रभुमा अगाडि बढ्न चाहन्छौँ, धनी हुन चाहन्छौँ, सफलता प्राप्त गर्न चाहन्छौँ भने हामीले कहिले पनि रक्सी पिउनु हुँदैन। यसले हामीलाई दरिद्र बनाउँछ, हामीलाई गरिबीको दिशातिर डोराउने सम्भावना हुन्छ। यसकारण हामीले रक्सी पिउनु राम्रो होइन। हितोपदेश 23:29 र 30 लेखेको छ, कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता हुन्छन्, तिनीहरू जो मद्यमै भुलिरहन्छन् र मिश्रित मद्यको प्याला चाख्न जान्छन् भनेर यहाँ स्पष्ट बताएको छ। कष्ट कसलाई हुन्छ? दाख मध्ये पिउनेलाई। शोक कसलाई हुन्छ? दाख मध्ये पिउनेलाई। झैझगडा कसले गर्छ? दाख मध्ये पिउने व्यक्तिले। गुनासो कसले गर्छ? रक्सी पिउने व्यक्तिले। कसलाई अनावश्यक रूपमा चोटपटक लाग्छ? रक्सी पिउने व्यक्तिलाई। कसका आँखा रगत जस्ता राता हुन्छन्? रक्सी पिउने व्यक्तिका आँखा रगत जस्ता राता हुन्छन्। यसकारण हामीले रक्सी पिउनु हुँदैन। जो व्यक्ति रक्सीमा भुल्छ, रक्सीमै दिनरात लागिरहन्छ, त्यसले नै हो झैझगडा गर्ने, कलह मचाउने, विभिन्न प्रकारका नराम्रा कुकर्महरू गर्ने त्यो व्यक्ति हो जसले दिनरात रक्सी पिउने गर्दछ। रक्सी पिएर तपाईले दिमागी सन्तुलन गुमाउनु भयो भने तपाईले कसैलाई नराम्रो नजरले हेरेर व्यभिचार गर्ने सम्भावना पनि हुन्छ। तपाईले अरूलाई गाली गर्ने सम्भावना हुन्छ। अरूको हुने नहुने कुराहरू तपाईले गर्ने सम्भावना हुन्छ। यसकारण रक्सी पिउनु राम्रो होइन। रक्सीले हाम्रो दिमागको सन्तुलन बिगारिदिन्छ र हामीले पाप गरेको पनि थाहा पाउँदैनौँ। रक्सीको झोकमा नै लोतले आफ्नो छोरीहरूसँग अनैतिक काम गरेको हामी भेटाउँदछौँ। यदि लोत नमातिएको भए आफ्नो छोरीहरूसँग त्यस्तो अनैतिक काम चाहिँ उसले गर्ने थिएन। रक्सीले उसको समझशक्ति नष्ट गर्यो, जसको कारणले गर्दा उसले आफ्नो छोरीहरूसँगै कुकर्म गरेको हामी भेटाउँदछौँ। त्यसकारण हामीले रक्सी पिउनु हुँदैन। रक्सी पिउने व्यक्ति परमेश्वरको राज्यको हकदार हुँदैन, किनभने पहिलो कोरिन्थी 6:10 भन्दछ, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेर। यसकारण हामी स्वर्ग जान चाहन्छौँ भने हामीले कहिले पनि रक्सी पिउनु हुँदैन। यदि हामी रक्सी पिउँछौँ भने हामी जाने ठाउँ चाहिँ नरक नै हो। यसकारण हामी सचेत हुनुपर्दछ। हामीले रक्सी पिउनु हुँदैन। त्यति मात्र होइन, बाइबलले चाहिँ रक्सी पिउने व्यक्तिहरूसँग हामीले सङ्गत पनि गर्नु हुँदैन भन्ने कुराहरू बताएको छ। पहिलो कोरिन्थी 5:11 यसरी लेखेको छ, तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेको थिएँ, जसले आफैलाई विश्वासी भाइ भन्छ तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो, त्यस्तो मानिससँग त खान पनि नबस भनेर। यसकारण जसले आफैलाई विश्वासी भाइ हो भन्छ तर ऊ चाहिँ रक्सी पिउँदै हिँड्छ, मात्दै हिँड्छ भने त्यस्तो व्यक्तिसँग हामीले सङ्गत गर्नु हुँदैन भन्ने कुरा बाइबलले हामीलाई बताएको छ। यसकारण रक्सी पिउने व्यक्तिसँग तपाईँ सङ्गत नगर्नुहोस्। यदि गर्नुभयो भने तपाईँले पनि ढिलो चाँडो रक्सी पिउनु हुनेछ। यसकारण तपाईँ होसियारी हुनुपर्दछ, चाहे त्यो विश्वासी नै किन नहोस्। तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ तर 21 दिनसँग नराम्रो व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि नराम्रो बन्ने सम्भावना हुन्छ। यसकारण तपाईँले नराम्रो व्यक्तिसँग सङ्गत गर्नु हुँदैन। आफूले पिउनु हुँदैन, त्यस्ता पिउने व्यक्तिहरूसँग तपाईँ हिँड्नु हुँदैन। हो, तिनीहरूलाई सुसमाचार सुनाउनुपर्छ, प्रेम गर्नुपर्छ, तर तिनीहरू जस्तो हामी बन्नु हुँदैन। हामीले उनीहरूलाई हामी जस्तो बनाउनु पर्छ कि न कि उनीहरूले हामीलाई आफू जस्तै। यसकारण तपाईँ रक्सी पिउने व्यक्तिसँग सङ्गत नगर्नुहोस्। दानियलको विषयमा हामीले पढ्न सक्छौँ दानियल 1:8 पदमा, तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे भनेर। यसकारण दानियलले चाहिँ राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरेका छन्। यसकारण तपाईँ हामीले पनि दाखमद्य खाएर पिएर, रक्सी खाएर पिएर आफैलाई अशुद्ध चाहिँ पार्नु हुँदैन। त्यसको लागि हामी सचेत हुनुपर्दछ। तपाईँको साथीभाइहरूले तपाईँलाई खानलाई फोर्स गर्छन् भने यस्ता साथीहरूदेखि तपाईँ टाढा बस्नुहोस्, उनीहरूको सङ्गत गर्नलाई छोडिदिनुहोस्। जसरी दानियलले स्ट्यान्ड लिएको छन्, मैले रक्सी पिउन्न भनेर, त्यसपछि अधिकृतले तिनीमाथि दया देखाएर तिनलाई सागपात दिएको हामी भेटाउँदछौँ। त्यस्तै तपाईँ हामीले पनि स्ट्यान्ड लिनुपर्छ र दानियल जस्तै हामी शुद्ध पवित्र जीवन जिउनु पर्दछ। त्यो गरेको खण्डमा परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। हवस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।